नमस्ते सबैजनालाई। आजको भ्लग चाहिँ अलिकता फरक किसिमको छ। मेरो मात्रै भ्लग यसमा सुट छैन। मेरो श्रीमान चाहिँ दिल्लि उपचारको लागि जाँदै होइसिन्छ। उहाँले सुट गरेर पठाउनु भएको भिडियोहरू पनि हजुरहरूलाई मैले यस भ्लग मार्फत देखाउने छु। उहाँ चाहिँ बाथको उपचारको लागि दिल्लि जाँदै होइसिन्छ अनि कुन डक्टरलाई देखाउनुहुन्छ, कुन हस्पिटलमा जानुहुन्छ भन्ने कुरा सबै तपाईँहरूले भ्लग हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। उहाँ चाहिँ फलोअपको लागि जाँदै हुनुहुन्छ है। नेपालमा पनि बाथको उपचार चाहिँ राम्रै छ, तर हामीले चाहिँ सुरुबाट नै दिल्लीमा उपचार गराइरहेकोले हामी चाहिँ वहीँ नै जाँदैछौँ। अनि मेरो श्रीमानलाई चाहिँ उहाँको औषधिले राम्रो पनि गरेको छ, त्यही भएर चाहिँ हामी दिल्लि नै जान्छौँ। मेरो श्रीमान चाहिँ दिल्लि नै गएर उपचार गर्सिन्छ। उहाँ चाहिँ जान लाग्दै होइसिन्छ। अहिले चाहिँ मेरो श्रीमान एयरपोर्ट पुगिसकेको छ। उहाँले चाहिँ भ्लग सुट गर्दै मलाई पठाउँदै गरिसकेको छ, त्यही भएर हजुरहरूलाई मैले यो देखाउने सौभाग्य पाएको छु।
बोर्डिङको लाइनमा बसेको यति ढिलो भएको छ। ल बल्ल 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 मरेर इमिग्रेसन क्रस गरेर आइयो।
थाई एयरवेजको उडान सङ्ख्या TG 320 TG 320बाट।
अब यहाँ एउटा ब्ल्याक कफी खानु पर्यो।
मैले यो भ्लग बनाउनुको उद्देश्य चाहिँ तपाईँहरूलाई पनि सजिलो होस् भनेर हो। मेरो श्रीमान चाहिँ दिल्लीमा कुन ठाउँमा कसरी कुन रोगको लागि उपचार गरिराखेको छ भन्ने कुरा पनि हजुरहरूलाई यहाँ मैले स्पष्ट बुझाउन खोजेको छु। यसको मतलब यो पनि होइन कि हजुरहरूले उपचारको लागि दिल्लि नै जानुपर्छ भनेर। नेपालमा पनि राम्रो राम्रो ठाउँमा राम्रो उपचार हुन्छ, तर दिल्लीमा चाहिँ बाथको एकदमै राम्रो उपचार हुँदो रहेछ। यो चाहिँ मेरो श्रीमानलाई प्लेनमा दिएको खाना रहेछ है साथीहरू, हेर्नु होला है।
ल यतिखेर ठ्याक्कै 8 बज्यो। मैले आफ्नो यहाँ लगेज रिसिभ गरिसकेँ। अब बाहिर निस्कन्छु।
अब चाहिँ मेरो श्रीमानज्यू होटल जाँदै होइसिन्छ। होटल चाहिँ अगाडि नै यहीँ नेपालबाटै घरबाटै बुक गरिसकेको थियो। अब चाहिँ सिधै उहाँ चाहिँ होटल पुग्दै होइसिन्छ। यो चाहिँ नेक्स्ट डेको भ्लग हो। उहाँले चाहिँ यो गङ्गाराम हस्पिटलमा देखाउनु भएको हो। खासमा चाहिँ उहाँलाई बाथ छ अनि फलोअपमा जानुभएको हो। उहाँ डाक्टर निरज जैनलाई देखाइसिन्छ। उहाँ चाहिँ डाक्टर निरज जैन त्यहाँ सबै डाक्टरको उपचार सकेर सपिङको लागि गइसेछ अनि यस्तो यस्तो भाँडाकुँडा किन्सेछ। आज चाहिँ मेरो श्रीमान नेपाल फर्किसक्यो। मैले चाहिँ पुरै भ्लग हजुरहरूलाई देखाएँ। ल आइपुग्छ है दिल्लि पुगेर। चाहिँ म प्याजको अचार बनाउन लाग्दैछु। प्याज चाहिँ यसरी काटेर राखेको छु अनि मसिनो गरेर। अनि त्यसै गरेर यहाँ कागती छ, यहाँ चाहिँ चाट मसला, बिरे नुन अनि यो खोर्सानी, यो चाहिँ झान्नको लागि थोरै हिङ र तोरीको गेडा अनि चिली फ्लेक्स अनि यो काश्मिरी धुलो खोर्सानी, थोरै नुन, यति गरेर चाहिँ म अब प्याजको अचार बनाउँछु। यो बनाएर चाहिँ तपाईँले गर्मीमा त 2-3 दिनसम्म सिसामा हालेर राखेर खान सक्नुहुन्छ। यसलाई चाहिँ पहिले चाहिँ सबै थोक हालेर मोल्ने, थोरै नुन राख्ने, त्यसै गरेर चाट मसला अनि बिरे नुन, खोर्सानी, खोर्सानी चाहिँ आफूले कति खानुहुन्छ त्यही अनुसार राख्नु होला। यो कागतीलाई पनि यसमा निचार्ने। मैले चाहिँ थोरै यसमा चाहिँ यो टिमुरको धुलो पनि राखेको छु। अब यसलाई झार्नुपर्छ। तेल हाल्ने, त्यसै होला तार तोरी अनि हिङ यसैमा हालेर फुराएर।
यसलाई चाहिँ मजाले मोल्नु होला है। ल, यो चाहिँ गर्मीको लागि चाहिँ एकदमै मिठो अचार हुन्छ। यसरी बनाएर तपाईँहरू पनि खानुहोला। आज चाहिँ आलुको सब्जी बनाउँछु म। आज चाहिँ यो गोलो गोलो पारेर चाहिँ आलुलाई फ्राई गर्न लाग्दैछु। प्याज टमाटर हालेर यहाँ थोरै कसुरी मेथी, अदुवा लसुन यत्रो चाहिँदैन, म थोरै युज गर्छु। यति छ, अब बनाऊँ है त। यहाँ चाहिँ मैले सोयाबीन बनाउन लाग्दैछु। खाजा चाहिँ मेरो पाकिसकेको छ। अब चाहिँ म यहाँ सबैलाई बाँड्छु। आजको खाजा चाहिँ रेडी भइसकेको छ।
Thank you. Thank you.
मेरो हेर्ने कुसन कभर यो नयाँ चेन्ज गरेको छु, कस्तो छ भन्नु ल। यो पनि तपाईँहरूलाई देखाइदिइहालेको।
एकदम डिफ्रेन्ट बनाएँ।
अब चाहिँ चिया खानुपर्छ है साथीहरू। खाजा खाइसक्यौँ, चिया खानुपर्छ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। हिजोकै भ्लग चाहिँ आज म कन्टिन्यू गर्दैछु। हिजो चाहिँ मैले भ्लग इन्ड गर्नु पनि पाइनँ, अनि आज चाहिँ म फेरि त्यही भ्लगलाई चाहिँ एड गरेर फेरि अर्को कन्टिन्यू भ्लग गरिरहेको छु। आज चाहिँ के गर्छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भ्लग मार्फत देखाइ नै हाल्छु। बिहानको सम्पूर्ण खाना खानेदेखि लिएर सबै काम सकिसकेको छ। सधैँ खाना खाएको ओरेको कति हाल्नु तपाईँहरूलाई भनेर मैले चाहिँ त्यो भ्लग चाहिँ सुट गरिनँ, त्यो चाहिँ भिडियो बनाइनँ। आज चाहिँ के गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूले भ्लग नै हेर्नुपर्छ। अब लागौँ मेरो भ्लगतर्फ। साथीहरू, आज चाहिँ म के गर्छु भन्दाखेरि मैले हिजै यो दुईटा पिनट बटरको बोतललाई चाहिँ डिब्बालाई चाहिँ सफा गरेर राखेको थिएँ। यसको गम चाहिँ गएन क्या, हेर्नु न अझै पनि च्याट च्याट नै छ। त्यही पनि म यसलाई चाहिँ युज गर्छु। के गर्छु भन्ने कुरा तपाईँहरूले भ्लग हेर्दै जानु। म चाहिँ यसमा पहिले चाहिँ कलर गर्छु है, कस्तो हुन्छ थाहा छैन, मेरो आफ्नो आइडियाले यहाँ केही गर्न खोज्दैछु। तपाईँहरूलाई पनि केही यस्तो मेरो अब यहाँ म बनाएर हेरौँ है म कतिको सक्सेस हुन्छु। राम्रो भयो भने चाहिँ तपाईँहरूलाई पनि हेल्पफुल हुन्छ नि त। यस्तो म चाहिँ पहिले यसलाई कलर गर्छु अनि म यसलाई के को लागि युज गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूले भ्लग हेर्दै जानुपर्ने हुन्छ। यदि यो मैले पनि फर्स्टचोटि ट्राई गर्दैछु नि त, यदि यो राम्रो भयो भने चाहिँ तपाईँहरूलाई पनि यसले हेल्प गर्छ। कुनै कुनै डिब्बाहरू यसरी गर्दाखेरि काम चल्ने रहेछ भन्ने कुरा आइडिया तपाईँहरूलाई पनि हुन्छ अनि मलाई पनि हुन्छ भनेर चाहिँ मैले यो भ्लग सुट गर्न लाग्दैछु। अब म चाहिँ यसमा कलर गर्न जाँदैछु। मसँग चाहिँ यही व्हाइट कलर छ, यही कलर युज गर्छु, त्यही नै हो। अब लागौँ है त। कुन्ताको फोहोर भएको हात छ, कालो हात भएको छ, त्यसलाई चाहिँ के यसो राम्रो हुन्छ कि भनेर चाहिँ यहाँ म ग्लोभ्स युज गर्न लाग्दैछु। यो चाहिँ पुरानो एकचोटि चलाइवरी राखेको ग्लोभ्स हो। अब कतिको यो राम्रो टिक्छ थाहा छैन। म चाहिँ यसमा ग्लोभ्स पहिले चाहिँ लाउँछु है। अर्को ल्याएको छु। अब यो चाहिँ यसमा कलर गर्ने है। यो लट्ठी ल्याएको छु, यसलाई चाहिँ यहाँ घोल्ने है। सकिन लागेछ। अब यसलाई चाहिँ यसरी लिएर यसरी मैले भने जस्तो यो हुन्छ हुँदैन थाहा छैन। मैले चाहिँ एक थोक सोचेको छु। अब मैले भने जस्तो चाहिँ यो बन्छ बन्दैन साथीहरू थाहा छैन है। मैले चाहिँ सोचे जस्तो यो भयो भने त राम्रो हुन्थ्यो, के बन्छ थाहा छैन है। हेर्दै जाऊँ हेर्दै जाऊँ हेर्दै जाऊँ। यसलाई चाहिँ एक कोट हल्का गरेर चाहिँ सुकाउने अनि फेरि डबल कोट गर्नुपर्छ। मैले चाहिँ यसरी दुईटैमा कलर गरेको छु। यसलाई चाहिँ अब म घाममा सुकाउँछु लगेर। आजको भ्लग चाहिँ अलिकता लामो हुन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले यहीँ नै भ्लग इन्ड गर्न लाग्दैछु। त्यो दुईवटा डिब्बामा कलर गरिवरी घाममा सुकाएको छु। त्यसलाई म के गर्छु भन्ने कुरा नेक्स्ट भ्लगमा हजुरहरूलाई देखाइ नै हाल्छु। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।